पो राम्रो रहेछ, फल्ना पार्टी पो राम्रो रहेछ भन्यो, फेरि त्यही पार्टीलाई भोट हालिदियो त्यो 10 लाख रुपियाँ हेरेर। हामीलाई बाटो चाहियो भन्छ, बर्खामा नचल्ने, हिउँदोमा मात्र चल्ने, हिउँदोमा धुलोले केही पनि नदेख्ने, यहाँबाट बजार जानु पर्यो भने बजारमा आफूले आफूलाई नचिन्ने खालको बाटो यस्तै बनाइदिन्छ बाहुन छेत्रीले। अनि हामी फल्ना पार्टीले बाटो ल्याइदिएको, बजेट हालिदिएको भनेर मक्ख पर्छौँ, फेरि त्यही बाहुन छेत्री पार्टीमा भोट हाल्छौँ। त्यो भनेको चाहिँ के हो त भन्दा तपाईँ हामीलाई किनेको, तपाईँ हामीलाई बेचेको। त्यही कारणले तपाईँ हामीले कुरा के बुझ्नुपर्छ त भन्दा तपाईँ हामी किनिनुहुन्न, बेचिनुहुन्न। तपाईँ हाम्रो भोट 5 वर्षमा एकचोटि हाल्न पाउँछ। भोट भनेको मतदान भन्छ। संसारमा दुईटा कुरा दान गर्छ, एउटा कन्यादान, एउटा मतदान। कन्यादान भनेको चाहिँ छोरी दिने ज्वाइँलाई, हैन? कन्यादान छोरी ज्वाइँलाई पठाउने। ज्वाइँ जडिया पऱ्यो भने के हुन्छ? छोरी त पठाइदिन्छौँ हामी, ल ज्वाइँ राम्रो पाल्नु भनेर, सुख राख्नु, मेरो छोरीलाई दुःख नदिनु। कति सपना बुनेर पालेको छोराछोरी, हुर्काएको छोराछोरी छोरी हुन्छ, ज्वाइँलाई पठाइदिन्छौँ नि त, दान गरिदिन्छौँ, कन्यादान, ज्वाइँ माग्न आयो भनेर। त्यो ज्वाइँ नहेरिकन जडिया ज्वाइँ, नपढेको, के के जागिर पनि नभएको, अब नेपालमा जागिरै पाउँदैन हाम्रा नागथेर्चीहरूले। अब त्यो ज्वाइँलाई दिएर पठायो भने छोरी के हुन्छ? छोरीले दुःख पाउँछ। त्यो के हो त? कन्यादान। त्यो भएर दुईटा दान चाहिँ तपाईँ हामीले विचार गरेर गर्नुपर्छ, एउटा कन्यादान, एउटा मतदान। कन्यादान भनेको छोरी दिनु हो, राम्रो ज्वाइँ हेरेर दिनु पर्यो नि त। राम्रो ज्वाइँ हेरेर दिएपछि बुढेसकालको पनि सहारा बनिन्छ ज्वाइँ छोरी, हैन? यसो महिना दिनमा आउँदा मिठै खुवाएर पठाउन मन लाग्छ। अगतिलो ज्वाइँ पऱ्यो भने त दुःख पाउँछ, छोरीले नै पाउँछ, बाउआमाले पनि पिर पाउँछ। अब अर्को रह्यो मतदान। मतदान भनेको चाहिँ भोट। हामीले भोट दिँदा चाहिँ त्यही बाहुन छेत्री पार्टीमा दियौँ भने पनि तपाईँ हामीले के पाउँदो रहेछ त? दुःख पाउँदो रहेछ। मतदान भनेको त 5 वर्षमा एकचोटि आउँछ नि त, त्यो त जति बेला आउँदैन, 5 वर्षमा एकचोटि आउँछ। ल मानौँ हिजो चाहिँ भोट थियो अरे या आजै भोट थियो अरे, आज मैले हालिदियो एउटा रुखमा, ल जे पऱ्यो पऱ्यो भनेर हामी चाहिँ ए यतापट्टि नि माइली साइली काइलीहरूले आज यता भनेको छ यतै हालिदिउँ ले भन्छ, उतै गएर हालिदिन्छ। कोही रुखमा भनिदिन्छ, कोही कता भनिदिन्छ, गएर हालिदिन्छ। ओ मैले हिजो हालेको त रुखमा हालेको भोट, हँसिया हतौडामा हालेको भोट त गल्ती भएछ, म अर्कोमा हाल्छु भन्दा पाउँछ? पाउँदैन। 5 वर्ष कुर्नु पर्यो त्यो भोट। अब त्यो भोटले चाहिँ के गर्छ त भन्दा त भोट बिग्रियो भने के भयो? 5 वर्ष बिग्रियो। 5 वर्ष भनेको चान्चुने कुरा हुँदो रहेछ? हेर्दा पो यसो कुरा गर्दा पो 5 वर्ष भर्खरको जस्तो लाग्छ, तर 5 वर्ष भनेको अहिले जन्मेको बच्चा 5 वर्ष अगाडि के हुन्छ? स्कुल जाने हुन्छ, बोल्ने हुन्छ। 5 वर्षको महत्त्व त्यति धेरै हुन्छ नि। हो, त्यही कारणले यो मतदान हामीले जहिले पनि सही ठाउँमा गर्नुपर्छ। अहिलेसम्म हामीले के गर्यौँ त भन्दा जति पनि मतदान गर्यौँ, जति पनि भोट हाल्यौँ, त्यो कसलाई दियौँ त भन्दा सबै दान चाहिँ बाहुन छेत्रीहरूलाई मात्रै दियौँ। हेर्दा त हाम्रै मान्छे आउँछन्, फेरि कहाँ बाहुन छेत्री आउँछ र? गुरुङ, मगर, तामाङ, राई, लिम्बू आउँछ। अब यहाँको वडा अध्यक्ष को हुनुहुन्छ? हाम्रै मगर होला, झन्डै यहाँ बाहुन रहेछ, होइन? बाहुनै रहेछ यहाँ। तर फेरि त्यो बाहुनलाई जिताउने को?
कुन पार्टीको बाहुन? रुखको। जिताउने को? त्यो बाहुनलाई जिताउनु त तपाईँ हामी नै हो नि त। ए छोडिदेऊलाई यसपालि त त्यही रुखमै हालिदिउँ भन्छ, अनि बाहुनले लान्छ, अनि माग्न जानु पऱ्यो त्यही बाहुनका। अर्को आउँछ कुरा के बुझ्नुपर्छ त भन्दा सुन र पित्तल चिन्नुपर्छ भन्छ होइन। त्यो बाहुन त यसै फलाम भयो, झुक्याउन आउँछ सुन र पित्तल। अब नाक थेप्चे आँखा चिम्सीहरू नै आउँछ। अब भोट माग्न हामीले कार्यक्रम गऱ्यौँ आज तपाईँहरूको यो गाउँमा। हामीले आज यो कार्यक्रम गरिसकेपछि तपाईँहरू के कुरा बुझ्नु त भन्दा दुई तिनवटा कुरा चाहिँ हुन्छ। त्यो मैले भन्दिएँ। एउटा कुरो तपाईँहरूलाई अब बाहुन मागेको बजेट अलि हालिदिन्छ। किन हाल्छ त भन्दा अब यहाँका कुरा यहाँका मान्छेहरूले यो मङ्गोल कुरा सुन्यो, अब भालेमा भोट हाल्यो भने त बर्बाद हुन्छ भनेर मागेको जति बजेट हालिदिन्छ बाहुनले। अनि अर्को के गर्छ त भन्दा अब हामी बाहुनले त अब बाहुन चुनाव लडेर त जितिँदैन, अब यिनीहरूकै मान्छे पठाउनुपर्छ भनेर हाम्रो गुरुङ मगर तामाङ राई लिम्बूहरूलाई वडा अध्यक्ष उठाउनु बेर लाग्दैन। तर के पार्टीबाट उठाउँछ त? यस्तै रुख, कोही हँसिया दौडा बोकेर, कोही घन्टी बोकेर, होइन त, कोही के बोकेर उठाउँछ। यही हो। अब एउटा सुनारले सुन कि पित्तल भनेर चिन्नको लागि उसले कसी लगाउँछ नि। सुनारले कसी बिना सुनारले सुन र पित्तल छुटाउन सक्दैन। अब हामी पनि के कुरा छुटाउनु पर्यो त भन्दा नाक थेप्चेर आँखा चिम्ची मात्र भएर भएन। हाम्रो दिमाग भनेको यति हुन्छ गिदी, त्यो फुटायो भने जोख्यो भने 600 ग्राम हुन्छ अरे। त्यति कुराले हामीलाई काम गरिरहेको हुन्छ। हो, त्यो कुरामा के सोच्नु पर्यो त? त्यो मस्तिष्कमा, त्यो दिमागमा हामीले के कुरा सोच्नु पर्यो त? त्यहाँ के कुरामा कसी लगाउनु पर्यो त भन्दा जसले कुखुरा भाले चुनाव चिन्ह लिएर आउँछ, जसले हामी मङ्गोल भन्न आउँछ, हामी मूलवासी भन्न आउँछ र कुखुरा भालेमा भोट हाल्नु भन्छ, त्यो चाहिँ असली सुन हो। अब कुरा त हाम्रै जस्तो गर्न आउँछ। हामी गुरुङ मगर तामाङ राई लिम्बूहरूलाई खत्तम बनायो, हाम्रो शत्रु भनेको यहाँको पुर्खादेखिको शत्रु भनेको यही बाहुन छेत्री हो भनेर त्यही बाहुन छेत्रीलाई गाली गरेर बाहुनलाई पछाडि राखेर आउँछ। हाम्रै नाक थेप्चेहरू, आँखा चिम्से गुरुङ मगर तामाङ राई लिम्बूहरू मगर भएको ठाउँमा मगरै पठाउँछ, गुरुङ भएको ठाउँमा गुरुङै पठाउँछ, तामाङ भएको ठाउँमा तामाङै पठाउँछ। किन? उनीहरू त त्यो बिकेको बाहुनले किनेका मान्छेहरू, त्यो मान्छेहरू आउँछन्। र तब हामीले के कुरा झुकिनु भएन त भन्दा ऊ पनि हाम्रै त मान्छे रहेछ, उसले भनेको कुरा त ठिकै रहेछ, हो त नि, हाम्रै त मान्छे रहेछ भनेर अनुहार र नाक आँखा मात्र हेरेर फेरि रुखमा हँसिया हतौडामा हालिदिएको त्यो भोट फेरि हाम्रै विरुद्धमा काम गर्न जान्छ। अब कतिले त यहाँ वडा अध्यक्ष उठ्नुभयो अस्ति, यहाँ वडा अध्यक्ष उठ्दा जितेन नि त, जितेन। अब यो भालेमा उठेको जितेन, के भोट हाल्नु अर्कोचोटि त, यहाँ आउँछ यहाँ त्यस्तो कुरा नि। तर एउटा कुरा तपाईँ हामीले के कुरा बुझ्नुपर्छ त भन्दा भालेमा हालेको भोट र अरू पार्टीमा हालेको भोट चाहिँ कस्तो फरक छ त भन्दा अरू पार्टीमा हालेको भोट मानौ यहाँबाट एकजना सांसद हाम्रै मगर दाजु काङ्ग्रेसबाट उठे रे, ऊ जितेर गयो अरे, ल मानौ हाम्रै गुरुङ मगरहरू जितेर गयो अरे, जितेर त जान्छ, तर उसले माथि गएर कानुन त हाम्रै विरुद्ध कानुन बनाउँछ। त्यो बाहुनले जे भन्छ ऊ त्यही गर्नुपर्ने हुन्छ, होइन त? ऊ जितेर त गयो, तर हाम्रो भोट हालेर हामीले हालेको भोटले ऊ जितेर त गयो, सांसद पनि बन्यो, मन्त्री पनि बन्यो, तर उसले कसको लागि काम गर्छ?
भन्दा त्यो बाहुनको लागि काम गर्छ र उसकै व्यक्तिगत स्वार्थको लागि मात्र काम गर्छ। उसले त्यहाँबाट चाहिँ भ्रष्टाचार गरेर पैसा कमाउँछ, कसको अगाडि धनी बन्छ? तपाईँ हामी सबैलाई गरिब बनाएर ऊ धनी बन्छ। यो अवस्था छ। त्यही कारणले तपाईँ हामीले के कुरा बुझ्नु पर्यो त भन्दा भालेमा हालेको भोट हामी हार्यो होला अस्ति चुनावमा, तपाईँहरूले यहाँ कति भोट आयो भालेबाट हार्यो होला, तर बाहुन छेत्रीहरू यो अहिलेको वडा अध्यक्ष ऊ राम्रो निन्दा छैन उसलाई पक्कै पनि। किन छैन त भन्दा भालेबाट उम्मेदवार दिएको छ नि त यहाँबाट, त्यति शक्तिशाली छ त्यो भालेबाट उम्मेदवार दिएको भोट र भालेमा हालेको भोट त्यति शक्तिशाली छ। त्यो भालेमा हालेको भोटले त्यो नजितेर जितेर नजाला, नजित्ला, तर के कुरा सत्य हो भने बाहुन छेत्रीलाई चाहिँ सुत्न दिँदैन त्यो, त्यति शक्तिशाली छ। भ्रष्टाचार गर्न तर्साउँछन्, हामीलाई उल्लु बनाउन तर्साउँछ त्यो भालेमा हालेको भोटले। त्यो अर्थमा चाहिँ भालेमा हालेको भोट चाहिँ हामीले हारे पनि जितेको बराबर हो। त्यही कारणले तब हामीले अहिलेसम्म धेरै पार्टीहरूलाई हेऱ्यौँ, देख्यौँ, कति गल्तीहरू त जानेर गरे, नजानेर गरे। अब हामीले त्यो गल्ती गर्नुहुन्न। तपाईँ हाम्रो एउटा भोटमा आउने हाम्रो छोराछोरीको भविष्य जोडेको छ। तपाईँ हामीले हालेको भोटमा यो देश फिर्ता ल्याउने कुरा जोडेको छ। हाम्रो आउने भावी पुस्ताको भविष्य जोडेको छ। यो गाउँठाउँको विकासको कुरा जोडेको छ, अधिकारको कुरा जोडेको छ, सबै कुरा त्यहीँ जोडेको हुन्छ एउटा भोटमा। हेर्दा त एउटा मात्र भोट जस्तो लाग्छ नि, तर एउटा भोट र ऊ त्यो राम्रो बनेको घरबाट एउटा इँटा निकालिदियो भने कस्तो हुन्छ? घरै दुलो पर्छ, नराम्रो देख्छ। त्यसरी नै तपाईँ हामीले हाल्ने एउटा भोट भनेको त्यो एउटा इँटा जस्तै हो। तपाईँ हामीले काङ्ग्रेस, एमाले, माओवादी भनेर रुखमा, हँसिया दौडामा कता कता हालिदिएको भोट के सम्झिनु पर्यो? बाहुन र छेत्रीको घरमा इँटा थपिदियो उसको घर बनाउन। त्यही एउटा भोट भालेमा हालिदिए हाम्रो आउने भावी पुस्ताको भविष्य बनाउन, यो मुलुकमा हाम्रो साझा घर बनाउन एउटा इँटा थपिदियो। यति धेरै महत्त्व छ। त्यही कारणले हामी आफ्नै मुलुकमा के भइरहेछौँ त भन्दा यो राजनीतिक कुरा नबुझेको कारणले गर्दा हाम्रो शत्रुहरू बाहुन छेत्री हो, पुर्खादेखिको शत्रु भनेको बाहुन छेत्री हो भनेर बुझ्न नसक्दा हामी के भइरहेछौँ त? आफ्नै मुलुकमा दुःख पाइरहेछौँ। दुःखको त के कुरा गरौँ तपाईँ हाम्रो, हामी यसरी अघि मैले सुरुमै भने जस्तै हामी बेचिरहेका छौँ, हामीलाई किन्छ अनि बेच्छ। अहिले आधा युवाहरू गाउँघरमा युवाहरू नै देख्दैन, अब यहाँ पनि छैन नै भनौँ, अब दुई चारजना साथीहरू देखिन्छ, मुस्किल छ गाउँघरमा युवाहरू देख्न। अब यसो हेऱ्यो भने यो मुलुक हाम्रो अब यो 5-10 वर्षभित्र पनि हाम्रो हातमा ल्याएनौँ भने अबको 10 वर्षपछि त मर्ने बेलामा लाने मलामी पनि नहोला कि जस्तोको अवस्था छ हाम्रो, हामी गुरुङ मगर तामाङ राई लिम्बूहरूको। किन त भन्दा सबै विदेश जानुपर्ने, 18 वर्ष पुग्न पाएको छैन छोरो, 10 कक्षा पढ्न पाएको छैन, 18 वर्ष नपुग्दै हामी कस्तो बाध्यतामा छौँ त हाम्रो मान्छे भन्दा 18 वर्ष पुगेको छोरोलाई 22 वर्ष पुगेको भनेर नागरिकता बनाएर विदेश पठाउनु पर्ने अवस्था छ। त्यो पनि कहाँ त? त्यो खाडी मुलुकमा, केही पनि नभएको खाडी मुलुकमा, जहाँ बालुवै बालुवा मात्र छ। तर त्यो बालुवै बालुवा भएको मुलुक यति विकसित छ, किन विकास भयो त भन्दा त्यहाँ त बाहुन छेत्री छैन, आफ्नो देश आफै चलाउन पायो, विकास गर्यो र हामीलाई लगेर त्यहाँ बेच्छ बाहुनले। यो किन भयो त भन्दा यो देशको कानुन, यो देशको अधिकार हामीसँग नहुँदा। अब त्यो अधिकार भनेको के हो त? 5वटा अधिकारको कुरा आउँछ। राजनीतिक अधिकार, शैक्षिक अधिकार, धार्मिक अधिकार, त्यसपछि सामाजिक तथा सांस्कृतिक अधिकार, आर्थिक अधिकारको कुरा आउँछ। यो कुरा हामीसँग त्यो अधिकारहरू, यो पाँचवटा अधिकारहरू हामीसँग छैन। किन त भन्दा हाम्रोमा राजनीतिक अधिकारमा हाम्रो मान्छेहरू कहिले पनि मन्त्री, राष्ट्रपति, प्रधानमन्त्री बन्न पाइँदैन। त्यो राजनीतिक अधिकार भयो, त्यो हाम्रो खोसियो। शैक्षिक अधिकार, हाम्रा मान्छेहरूले पढे पनि आफ्नो मुलुकमा जागिर पाउँदैन, राम्रो पढ्न पाउँदैन, वैज्ञानिक बन्नै सक्दैन, हाम्रो मान्छेहरू बन्ने मौकै पाउँदैन। संसारमा प्रतिस्पर्धा गर्ने त्यो ए लेभलको शिक्षा भन्छ, त्यो ए लेभलको शिक्षा भनेको धेरै हाई लेभल। यहाँ तपाईँ हामीले पढाउने हो भने तपाईँ हाम्रो हालत कस्तो छ त भन्दा छोराछोरी, मेरो छोराछोरी त स्कुल गछ भन्छौँ, अनि बेलुकातिर छोराछोरीले कलम भाँचेर, कलम हराएर, कापी च्यातिएर बाबा आमा मलाई एउटा कापी किनिदिनु, कलम किनिदिनु भन्यो भने छैन पैसा, हामीसँग कापी कलम किनिदिन सक्ने अवस्था छैन हाम्रो। त्यो अवस्थामा तपाईँ हामी छौँ। तर ए लेभलको शिक्षा भनेको के हुन्छ त, कस्तो हुन्छ त भन्दा महिनामा 3 लाख रुपियाँ लाग्छ, 2 लाख रुपियाँ लाग्छ, 2-3 लाख रुपियाँ लाग्छ महिनामा फिस मात्रै। अब सोच्न सक्छ तपाईँ हामीले महिनामा 2-3 लाख तिरेर छोराछोरी पढाउन सक्छ र? त्यो पढाइ पढेको छोराछोरीले मात्र वैज्ञानिक बन्ने, संसारमा चाहिँ उसले चाहिँ संसारको कुराहरूलाई चाहिँ उसले पढ्न पाउँछ। तर नेपालमा हामीले त्यस्तो खालको शिक्षा पाउँदैनौँ। त्यही कारणले शैक्षिक अधिकार पनि हाम्रा मान्छेले मोबाइल, टिभी, घडी, रेडियो सबै बनाउन पाउने चाहिँ अधिकार, त्यस्तो खालको शिक्षा हामीलाई चाहियो। हामी छोराछोरी स्कुल पढाउँछौँ, छोराछोरीको भविष्य अन्धकार छ, थाहा छैन 15-16 वर्ष पुगिसकेपछि छोरा गजेडिया पो निस्किने कि जडिया पो निस्किने कि गजेडी पो निस्किने कि हो, बेजोक छ। यो सबैतिर यस्तै छ, यहाँको मात्र होइन, मेरो गाउँमा मात्र होइन, यो नेपालभरि नै पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म हाम्रो देशको हालत यही छ। र हाम्रो देशको होइन, हामी गुरुङ, मगर, तामाङ, राई, लिम्बू नाक थेप्चे आँखा चिम्से भएका मान्छेहरूको हालत यो देशभरि यस्तै छ। अब तपाईँहरूले देख्नुहोला, मङ्गोलको नेताहरू आज कार चढेर आयो भन्दा, यो कार त सस्तो कार हो, हो एकदम सस्तो खालको गाडी। तब हामीले चढ्ने भनेको यो 2-3 लाखमा, 3 लाख 4 लाखमा पाउने गाडी, यस्तै गाडी चढ्ने हो। 20 लाख 50 लाख पर्ने गाडी चढ्ने मान्छेहरू हेर्नु बाहुन छेत्रीहरू हो, करोड करोडको गाडी चढ्छ बाहुन छेत्रीहरू। अब यो कुरा तपाईँ हामीले के कुरा बुझ्नु पर्यो त भन्दा हामीसँग के रहन्छ त भन्दा शैक्षिक अधिकार नहुँदा हामी पछाडि छौँ। अब अर्को कुरा आर्थिक अधिकार भन्छ, त्यो महत्त्वपूर्ण कुरा। आर्थिक अधिकार भनेको पैसाको अधिकार। यहाँका गुरुङ, मगर, तामाङ, राई, लिम्बू धनी बन्नै पाउँदैन। यदि धनी बनेको छ भने ऊ विदेशबाट कमाएर ल्याउनु पर्यो, विदेश जान्छ उसले कमाएर ल्याउनु पर्यो। अब कमाएर त ल्याउँछौँ, हाम्रा मान्छेहरू युके लाउरे पनि हुन्छ, युरोप बस्छ, अमेरिका पुग्छ, पैसा कमाएर ल्याउँछ। अब कहाँ झुक्क्याइदिएको छ त भन्दा मेरो छोरा युके छ, अमेरिका छ भनेर मक्ख पर्छ हामी। अनि युके अमेरिका भएको पनि मक्ख पर्छौँ, म त युके बसेको, अमेरिका बसेको, म त करोड छ भन्छ। के कुरा बुझ्नु पर्यो त भन्दा उसले विदेशमा कमाएर ल्याउँछ पैसा, घर बनाउँछ, घर बनाउने बेला त्यो पैसा नि लयो माथि बाहुनले, एउटा काँटी किन्न नि बाहुनकै छेउमा जानुपर्ने हो, कमाएर त ल्याउँछ उताबाट। मेरो त 2 करोड छ, 5 करोड छ भनेर लगेर ब्याङ्कमा राख्छ। त्यो ब्याङ्क हाम्रो त छैन, त्यो ब्याङ्कमा काम गर्ने पनि बाहुनै, त्यो ब्याङ्कै बाहुनै, त्यो ब्याङ्क नै कसको हुन्छ? बाहुनकै हुन्छ। त्यो अधिकार पनि छैन। अब आर्थिक अधिकारको एउटा महत्त्वपूर्ण कुरा के हुन्छ त भन्दा हाम्रो दाइ हजुरको नाम चाहिँ धनबहादुर थापा कुमार कुमाल। अब कानुनले के भन्छ त भन्दा त्यो आर्थिक अधिकार, पैसा धनी बन्ने अधिकार हामीसँग छैन भनेर मैले किन भनिरहेको छु त भन्दा धनबहादुर कुमालको फोटो अबको 2082 सालदेखि चाहिँ 1000 रुपियाँ नोटमा राखेर छाप्ने भनेर कानुन बनायो भने हाम्रो धनबहादुर दाईको फोटो आउँछ कि आउँदैन? 2082 सालदेखि 1000 रुपियाँ नोटमा आउँछ नि। कानुनमा 1000 रुपियाँ नोटमा चाहिँ अब यो हात्ती हुन्छ 1000 रुपियाँ नोटमा अहिले, होइन? 1000 रुपियाँको नोटमा अहिले चाहिँ हात्ती छ। त्यो हात्तीको ठाउँमा चाहिँ धनबहादुर दाईको फोटो राख्ने भनेर कानुन बनायो भने उहाँको फोटो आउँदैन? आउँछ नि। हो, भनेपछि पैसा पनि के रहेछ त? कानुनले छाप्ने रहेछ नि त। तर त्यो पैसा छाप्ने कानुन पनि हाम्रो हातमा छैन। अब कुरा आउँछ धार्मिक कुरा। धार्मिक कुरा यहाँ अघि नै मैले धर्मनिरपेक्षको कुरा गरेँ। हिजो बाहुन क्षेत्रीको मात्र धर्म थियो यो मुलुक, हाम्रो त थिएन। बाहुन क्षेत्रीले केसम्म गरेछ भने हाम्रो मान्छेलाई धर्मको नाममा यहाँ चाहिँ रुख त रहेछ तर डोरो चाहिँ नबान्या रहेछ। हो, बाहुन क्षेत्री भए ठाउँमा यस्तो रुख देख्नुपर्छ, ए भए भर्का डोरी बाँधेर राखिदिन्छ। अझ पिपलको बोट हुनुपर्छ, भएभरका डोरो बाँधेर राखिदिन्छ। हेर्नु, अब बाहुन क्षेत्रीको त्यो हिन्दू धर्मसँग उनीहरूले भन्ने जुन हिन्दू धर्म भन्छ नि, उनीहरूको धर्मसँग त्यो डोरो बाँध्ने पिपलको रुख त कुनै सम्बन्धै छैन। त्यस्तो अवस्था छ के हामीलाई त थाहा छैन त्यो कुरा। कति त्यो हाम्रो मान्छेले यो कुरा बुझ्नै गाह्रो छ, होइन? त्यो डोरो बाँधेर राख्छ अनि एउटा चुचो ढुङ्गा लएर राखिदिन्छ, सिन्दुर लगाइदिन्छ रातो। हाम्रो मान्छे त गएर त्यहाँ ढोग्ने, त्यहाँ चाहिँ पूजा गर्ने बाहेक त त्यो त छैन। पैसा चढाउँछ हामी चाहिँ, त्यो लान्छ कसले? पैसा लाने बाहुनले, उनीहरूको कमाइ खाने भाँडो भएको छ। तर एउटा कुरा के हो त भन्दा पिपल बर र पिपलको सम्बन्ध भनेको चाहिँ बुद्धसँग मात्र हो। बुद्ध भगवान् भन्छ नि हामी, बुद्ध भगवान्सँगको मात्र सम्बन्ध हो। बाहुन क्षेत्रीहरू त बुद्ध विरोधी हुन्छन्, बुद्ध चाहँदैन उनीहरू। बुद्ध के भन्छ भन्दा शान्ति भन्छ नि त। बुद्धले के भन्छ? शान्ति, सबैलाई सम्मान गर्नुपर्छ, मान गर्नुपर्छ, पशुलाई धरी माया गर्नुपर्छ भन्छ नि बुद्धले त। बाहुन क्षेत्रीले त पशुलाई हो र उस्तै पऱ्यो भने मान्छे काट्नुपर्छ भन्छ। अब काट्यो त 10 वर्ष जनयुद्धको नाममा हाम्रै मान्छे मार्यो, यहाँ फाइदा लियो प्रचण्डले, यसरी झुक्क्याउँछ। त्यही कारणले तपाईँ हामीले कुरा के बुझ्नु पर्यो त भन्दा हाम्रा धार्मिक अधिकार पनि खोसियो। अब यो मुलुक भनेको बुद्ध जन्मेको मुलुक। अब मैले एउटा सामान्य उदाहरण तपाईँहरूलाई के दिन्छु त भन्दा यो एसिया क्षेत्रमा अहिले बुद्धको कुरा संसारमा फैलिँदैछ। कतिलाई दाजुहरूलाई दिदीहरूलाई कतिलाई त थाहा छैन होला, संसारमा अहिले ठुल्ठुलो लडाइँ छ। लडाइँ के को त भन्दा आफ्नो देश आफ्नो हातमा ल्याउने लडाइँ छ अहिले। अस्ति भर्खर 2 वर्ष अगाडि अफगानिस्तानमा ठुलो लडाइँ भयो। 20 वर्षसम्म त्यो अफगानिस्तानको त्यो देशको दाजुभाइहरू 20 वर्षसम्म जङ्गलमा लडाइँ लडेर आफ्नो देश आफ्नो हातमा फिर्ता ल्याए। अब अहिले प्यालेस्टाइन भन्ने देश र इजरायल भन्ने देश त्यो आफ्नो देश आफ्नो हातमा ल्याउनलाई लडिरहेको छ। अनि अर्को एउटा देश भनेको अब संसारमा तीनवटा मात्र देश छ जो आफ्नो देश आफ्नो हातमा ल्याउनु पर्ने। त्यो तिनवटा देश भनेको चाहिँ एउटा देश भनेको चाहिँ प्यालेस्टाइन, त्यहाँको यहुदी भन्नेहरू, इजरायलले अहिले चाहिँ दिनमा करोड करोड लगानी गरेर बम बारुद पड्काएर त्यहाँ ठुल्ठुलो दिनकै हजारौँ मान्छे मरिरहेछन्। त्यो माटोको लडाइँ आफ्नो देश फिर्ता ल्याउन त्यो देशमा चाहिँ त्यसरी लडिरहेको छ आफ्नो देश आफ्नो हातमा ल्याउन। अनि एउटा देश भनेको चाहिँ इन्डिया हो, हाम्रै छिमेक भारत, इन्डिया। इन्डिया पनि कसको नाममा छ त भन्दा बाहुन क्षेत्रीकै हातमा छ। त्यो पनि त्यहाँको पनि मूलवासीहरू तपाईँ हामी जस्तै छन्, नाकथेप्चे आँखा चिम्सीहरू। उहाँहरूले के भन्दैछ त भन्दा ये हाम इधरका मूल निवासी है, ए ब्राह्मण क्षेत्रीय लोग इधरका नहीं है, ये त युरोपका है भनिरहेछ। यानि कि यो देश हाम्रो हो, यो बाहुन क्षेत्रीको होइन भनिरहेछ एउटा इन्डिया। अनि अर्को एउटा देश छ त्यो देश भनेको हाम्रो देश, यो देश जो यो तिनवटा संसारको यो तिनवटा मात्र देश छ अरूको नाममा। अब यो तिनवटा देश चाहिँ अब आफ्नो हातमा ल्याउनको लागि त्यो तिनवटा देशका मान्छेहरू सङ्घर्ष गरिरहेको छ र त्यही सङ्घर्षको आधारमा हामी आज तपाईँहरूको छेउमा आएको छु। यो देश फिर्ता गर्नुपर्छ, यो देशको मालिक हामी बन्नुपर्छ भनेर। तर यो यति सजिलो बाटो बनाइदिनु भयो कि डाक्टर गोपाल गुरुङज्यूले केही पनि गर्नु पर्दैन यो मुलुक हाम्रो हातमा ल्याउनको लागि। त्यो प्यालेस्टाइन इजरायलमा जस्तो त्यो ठुल्ठुलो लडाइँ मान्छे मर्नु पर्दैन। 5 वर्षमा आउने चुनावको बेलामा ड्याम्म कुखुरा भालेमा भोट हालिदिने, भोट हालिदिएको भोलिपल्टदेखि यो देश हाम्रो हातमा, कसैले छेक्न सक्दैन। कुनै बाहुन छेत्रीलाई एक झापड हान्नु पर्दैन, गाली गर्नु पर्दैन। अहिले तपाईँ हामी बाहुन छेत्रीको नोकर भएर बसेका छौँ, हली खेताला भएर बसेका छौँ। भोट भालेमा हालिदिएको भोलिपल्टदेखि बाहुन छेत्री तपाईँ हाम्रो खेताला नभए बाहुन छेत्री यो मुलुकमा रहनै गाह्रो हुन्छ। यो अवस्थामा बन्छौँ नि त हो। त्यही कारणले यो समय यो खालको अवस्था छ। त्यही कारणले हाम्रो यो आफ्नो मुलुकमा हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति, हाम्रा इतिहासहरू सबै मेटिएर गए। त्यो कसले मेटाएछ त भन्दा सबै बाहुन छेत्रीले। अघि यो तिनवटा कुरा त भयो, राजनीतिको कुरा भयो, शिक्षाको कुरा भयो, आर्थिकको कुरा भयो, धार्मिकको पनि कुरा भयो, अब सांस्कृतिक तथा सामाजिक कुरा। अब यो सांस्कृतिक तथा सामाजिक कुरामा यो मुलुक आज बाहुन छेत्रीको हातमा भएको कारणले गर्दा तपाईँ हाम्रो के छ त, हाम्रो भाषा कहीँ पनि चल्दैन। हाम्रो संस्कार संस्कृति के थियो हरायो, थाहा छैन। अहिले हाम्रो संस्कार कस्तो भयो त भन्दा छोराछोरीलाई ए राम्रो पढ भन्छ, पढेन भने लट्ठी हान्ने संस्कार भयो, गाली गर्ने संस्कार भयो, मान्छेले मान्छेलाई मान्छे जस्तो नदेख्ने संस्कार भयो हाम्रो। त्यही कारणले अब तपाईँ हामीले हाम्रो संस्कार भनेको के हो त भन्दा मान्छेले मान्छेलाई मान्छे जस्तो देख्ने संस्कार, न्यायमा बस्ने संस्कार, सबैले बराबर खान पाउन्, लाउन पाउन्, यो मुलुकमा सबै चाहिँ राम्रोसँग बाँच्न पाउन् भन्ने हाम्रो संस्कार। यहाँ त त्यो संस्कार भएन, बाहुन छेत्री मात्र खाने, उनीहरू मात्र लुट्ने भयो, गलत संस्कार भयो। उनीहरूको गलत संस्कारको कारणले गर्दा हामीले दुःख पायौँ। उनीहरूको गलत संस्कारको कारणले गर्दा हाम्रो भाषाहरू कहीँ पनि नचल्ने भयो। आज हाम्रो भाषाहरू गएर कुनै सरकारी कार्यालय छेउमा गएर हामीले हाम्रो भाषा बोल्यो भने ए यो भोटे भाषा नबोल, तिमीहरू उता बोल, के कुरा गरे भनिदिन्छ बाहुनले, हेप्छ। यो अवस्थामा छौँ तपाईँ। यो अवस्थामा तपाईँ हामी किन पुग्यौँ त भन्दा अघि नै मैले भने जस्तै बाहुन छेत्री बाठो भएर टुप्पी कसेर पढेर होइन कि तपाईँ हामीले 5 वर्षमा एकचोटि हाल्न पाउने अधिकार, भोट हाल्न पाउने अधिकार सधैँ कहाँ हाल्यौँ त? बाहुन र छेत्रीको पार्टीमा हाल्यौँ। त्यो बाहुन र छेत्रीको पार्टीमा हाल्दा हामीले दुःख पायौँ। अनि हामी यस्तै हो, एउटा के अरे जेसिबी एउटा यसरी कुद्दा बडो खुसी लाग्ने भएछ हामी, होइन? यो यस्तो खालको परिस्थिति छ नि। हामी संसारमा छोराछोरी प्लेन बनाएर हवाईजहाज बनाएर उडाउँछ हामी, होइन? त्यो कहाँ पुगिसक्यो संसार छ, हामी कहाँ छौँ त? आफ्नो देश आफ्नो हातमा नहुँदा यो परिस्थितिमा छ। त्यसले गर्दा अब तपाईँ हामीले यो कुराहरू, महत्त्वपूर्ण कुराहरू हामीले बुझ्न जरुरी छ। र हामीले आउने दिनहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन, यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ यो देशको मङ्गोलहरू जो तपाईँ हामीलाई संसारले, बाहुन छेत्रीलाई संसारले आर्य भनेर चिन्छ, संसारमा तपाईँ हामीलाई मङ्गोल भनेर चिन्छ। र यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ मङ्गोलहरूको राष्ट्रिय सङ्गठन, यो पार्टी होइन, पार्टीमा त जो पनि बस्न मिल्छ। यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ मङ्गोलहरूको मात्र सङ्गठन। यहाँ बाहुन छेत्री रहनै मिल्दैन। आमा समूहमा बाबाहरू जान मिल्छ र? मिल्दैन नि। महिला समूहमा पुरुषहरू जान मिल्छ र? मिल्दैन नि। हो, त्यस्तै मङ्गोल नेसनल अर्गनाइजेसन भनेको यहाँका सम्पूर्ण मङ्गोलहरूको मात्रै सङ्गठन, हाम्रो मात्रै पार्टी, हाम्रो मात्रै चाहिँ सङ्गठन। यसमा कसको अधिकार हुन्छ त भन्दा तपाईँ हामी यहाँका गुरुङ, मगर, तामाङ, राई, लिम्बूहरूको मात्रै सदस्य लिन पाउने अधिकार हुन्छ, बाहुन छेत्रीको हुँदैन। किन त भन्दा यो सङ्गठनले के गर्छ त भन्दा यो मुलुक फिर्ता गर्ने काम गर्छ, हाम्रो आउने भावी पुस्ताको भविष्य उज्जवल बनाउने काम गर्छ र हामीलाई यो देशमा आफ्नै मुलुकमा यो माटो फिर्ता ल्याएर आफ्नै मुलुकमा मालिक बन्ने बाटो, मालिक बन्नको लागि यसले महत्त्वपूर्ण भूमिका निभाउँछ। त्यो कारणले गर्दा अघि मैले फर्स्टमै भने मतवालीहरू किन्दा पनि किनिने, बेच्दा पनि बेचिने। अब यहाँ मतवालीहरू को को हुनुहुन्छ? तपाईँ हामी सबै मतवाली हो नि, होइन? सबै मतवाली हो नि। पछाडि दिदी आमाहरू हात उठाउनु त, मतवालीहरू को को हुनुहुन्छ यहाँ? बाहुन छेत्री बाहेक मतवालीहरू हो। हामी कहाँ झुक्किन्छ? बाहुन छेत्रीले एउटा कविता लेखेछ क्या। के कविता लेखेछ भने यो देश भनेको जङ्गली, भुस्तिग्रे, ढाक्रे, ढोक्रे, खर्पाने मतवालीहरूको देश हो। यिनीहरूलाई यसै गरी राखिदेऊ, यिनीहरू सुध्रे हाम्रा सिरीखुरी कहाँ जाला, मन्त्रीमण्डल चुन्दा बाहुन छेत्री हुली चुन्नु, मतवाली कबै नचुन्नु भन्ने छ हो। अनि हामीलाई मन्त्रीमण्डल चुन्यो भने उनीहरूले लुट्ने भुट्ने खाने, उनीहरूको त्यो सिरुखुरी होइन कहाँ जाला, यिनीहरूलाई यसै गरी राखिदेऊ भनेको चेतनाविहीन बनाएर दुखी गरिब बनाएर राखिदेऊ भनेको। र हामी अहिले त्यो अवस्थामा छौँ। अब हामी मतवालीहरूको हालत, अब मतवाली भनेको के हो थाहा छ? मतवाली के भनेको के हो थाहा छ तपाईँहरूलाई? छ? छैन। अब मतवाली कसलाई भन्छ त? अब तपाईँ हामी के भन्छौँ? जातैले त पाएको, हामी मतवालीहरू त यस्तै त हो भन्छौँ होइन? अब मतवाली कसलाई भन्छ त भन्दा जाँड खाएर हो, जाँड खाएर बाटोमै सुत्ने, घर नचिन्ने, आफ्नो छोरी दिदीबहिनी नचिन्ने हो, अनि केही थाहा नहुने, बाटोमै लम्बासार। अब अन्यथा नसोच्नु, कुकुरले मुखमा मुतेर गयो थाहा हुँदैन, त्यो मतवाली जडिया क्या छ नि गाउँघरतिर त्यस्तो पाइन्छ हो। आफूको त्यो थाहा पनि छैन हो, कहाँ सुतेछ त्यो पनि थाहा छैन, जाँड खाएर मातेर केही थाहा नहुने त्यस्तोलाई मतवाली भन्छ हो। मतवाली भनेको चाहिँ त्यस्तो हो। ल भन्नु त अब को को हुनुहुन्छ यहाँ मतवाली? हो। अब कुरा के भयो त? हामीले त नचिनेर कुरा नबुझ्दा पो हामी हो भन्नु परेको छ नि त। अब तपाईँ हामी चाहिँ हामी गुरुङ, मगर, तामाङ, राई, लिम्बूहरू चाहिँ कस्तो भयो त भन्दा जाँड नखाए पनि छोरी मान्छे पनि मतवाली, छोरा मान्छे पनि मतवाली होइन। उसले जाँड खाँदैन, जाँड नखायो भने ऊ मतवाली रे। त्यो कसले राखिदिएको नाम? बाहुन छेत्रीले। ए तिमीहरू त मतवाली हो नि भन्थ्यो, अनि भो त नि भन्यो मतवाली बिहानदेखि मद खाएर बस्ने, मात खाएर बस्ने क्या। अनि बाहुन छेत्री चाहिँ जाँड खाएर यत्रो नाक नालीमा ढिसिने गरी लड्दा भने ऊ मतवाली नहुने हो। अहिले हिजो तपाईँ हामीले खाएको सुँगुरको मासु, यिनीहरू सुँगुरे घिनलाग्दा होइन भनेर हेपेका बाहुन छेत्रीहरू मजाले अहिले हामीले हिजो खाएका त्यो सुँगुरको बङ्गुरको मासु अहिले तिनीहरूले खाँदा घिन लाग्ने भएन, होइन? यसरी हेपिएको हामीले बाहुन छेत्रीले केसम्म गर्यो त भन्दा हामीले खाएको खानेकुरालाई सम्म लिएर हामीलाई हेपियो, अरू त कुरै छोडिदिनुहोस्। यो दर्दनाक अवस्थामा बाहुन छेत्रीले हामीलाई पुर्यायो। त्यही कारणले गर्दा अब तपाईँ हामीले यो मुलुकमा आफ्नो देशमा आफै मालिक बन्न, हाम्रा छोराछोरीलाई आफ्नो मुलुकमा मालिक बनाउन, तब हाम्रो आधा जीवन त गयो गयो, नजानेर गयो। यहाँ मैले के देखिरहेको छु त भन्दा यो देश तपाईँ हाम्रो हातमा थियो, राम्रो राम्रो शिक्षा तपाईँ हामीले पाएको थियो भने कहाँ आज यो कुरा हुन्थ्यो, होइन? यो मुलुक तपाईँ हाम्रो हातमा थियो भने आजको दिन जापान, कोरिया, चाइनाका दाजुभाइहरू जस्तै तपाईँ हामी पनि रमाएर बसिरहेको हुन्थ्यो। तर तपाईँ हामी अब सुखको बाटो, यो राजनीतिको सही बाटो कता हो, हामीले के गर्नुपर्ने भनेर यो चौतारामा आएर बस्नु परेको छ। अनि तपाईँ हामी झुकिनुहुन्न। अब मैले अघि पनि एउटा कुरा के भने त भन्दा अब यो चौतारामा हामीले आज यो कार्यक्रम गऱ्यौँ, तपाईँहरूलाई अब बाहुन छेत्रीले केसम्म गर्न सक्छ त भन्दा यही चौतारा बनाएर तपाईँहरूको भोट यही चौतारामा चौतारा बनाउने बजेट हालेर तपाईँहरूको भोट बाहुन छेत्रीको पार्टीमा किन्न सक्छ, बाहुन छेत्रीले किन्न आउन सक्छ। हामीले चौतारा बनायौँ, तिमीहरूको भोट हामीलाई देऊ भनेर बाहुन छेत्रीले यही चौतारामा कार्यक्रम भयो, यही चौतारामा बजेट हालेर तपाईँहरूलाई फेरि किन्न आउन सक्छन्। त्यही कारणले नझुक्किनु होला। बाहुन छेत्रीले विकासको नाममा विकास गर्दैन। तपाईँ हामीले लाग्छ हाम्रो पालामा त यो ठाउँमा त गाडी आउँछ जस्तो त सोचेकै थिएन, तर आज गाडी आयो विकास भयो भनेर सोच्छ। विकास भनेको यो होइन, यसलाई विकास भन्दैन। हिजो मोबाइल चलाउन जानेको थिएन, आज मोबाइल चलाउन जान्यो भन्दैमा ऊ जान्यो भन्ने हुँदैन हो। विकास भनेको त्यस्तो हो। तपाईँ हाम्रो हैसियत, यो बाटो कस्तो आउनु पर्यो? पिच आउनु पर्यो। बाटो पिच मात्र आएर भएन। थाहा छ पिच बाटोमा भारी बोकेर हिँड्नु पर्दा कस्तो हुन्छ? मजा आउँछ? बरु गाउँघरमा भारी बोक्न ठिक लाग्छ, त्यो सहर बजारमा पोखरामा गएर डोको बोक्नु पऱ्यो भने कस्तो हुन्छ होला? गाउँमा बोक्यो भन्दा साह्रै नमजा लाग्छ नि, होइन? हो। अब गाउँघरमा बाटो आइसकेपछि बाटो पिच हुनु पर्यो। पिच बाटो आइसकेपछि तपाईँ हाम्रो हैसियत त्यो पिच बाटोमा गुड्ने, आफ्नो कार लिन सक्ने हैसियत हुनु पर्यो। हामी त्यति विकसित, त्यति धनी हुनु पर्यो। त्यसरी भएर अगाडि बढ्नु पर्यो। त्यो केले बन्छ त भन्दा आफ्नो देशमा घरकै मान्छेहरूले रोजगार पाएपछि नहुने हो, ठुल्ठुलो कल कारखानाहरू खोलेपछि न त्यो हुने हो। यहाँ त बाहुन छेत्रीले खोल्नेवाला छैन, त्यो त खोल्दैन हो। विकास भनेको त्यो। बिजुली बत्ती आउँछ, महिनामा बिल तिर्ने पैसै हुँदैन, त्यसलाई विकास भन्ने र? त्यसलाई विकास भन्दैन। शिक्षाको नाममा स्कुल आयो, मैले अघि पनि भने छोराछोरी स्कुल पठाउँछ, कापी किनिदिने पैसा नि हुँदैन, कलम किनिदिने पैसा नि हुँदैन। छोराछोरी 10, 15, 20 वर्ष पढ्यो, के बनेर निस्किने हो त्यो पनि थाहा छैन, त्यसलाई विकास भन्दैन। कम्तीमा मेरो छोरा स्कुलमा गएको छ, मेरो छोरी स्कुलमा गएको छ भनेपछि बाउआमा के हुनु पर्यो? अमन चैन भन्छ नि, शान्त आनन्द। मेरो छोरा मेरो छोरी स्कुल पढेको छ, भविष्य यसले चाहिँ केही न केही गरेर यसले ठुलो काम गरेर खान्छ भन्ने त ढुक्क हुनु पर्यो नि त। त्यो स्कुलमा त्यसरी विश्वास गर्न सक्नु पर्यो नि त। ऊ स्कुल त छ, अब पढाउनेको हुन्छ सबै बाहुन छेत्री हुन्छ। यहाँ नि त्यस्तै होला छ, यहाँ हाम्रो गुरुङ मगरहरू छ स्कुलमा, यदि छ भने ऊ अस्थायी हुन्छ, त्यो नामको राखिदिएको हुन्छ। यो अवस्थाको तपाईँ हाम्रो अवस्था यो अवस्थामा छ। त्यसले गर्दा चाहिँ अबको दिन तपाईँ हामीले यो कुरा बुझेर अब यो मुलुक भनेको हाम्रो हातमा फिर्ता ल्याउने समय आयो। हाम्रो लागि तपाईँ हाम्रो मन जोड्ने बाटो डाक्टर गोपाल गुरुङजीले बनाइदिनु भयो। उहाँले तपाईँ हाम्रो साझा घर मङ्गोल नेसनल अर्गनाइजेसन जन्माएर राखिदिनु भयो। तपाईँ हामीलाई मान्छे जस्तो भएर बाँच्न सिकाइदिनु भएको छ। तपाईँ हामीलाई न्याय खोज्न सिकाइदिनु भएको छ। आफ्नो देशमा आफै मालिक बन्नु भनेर बाटो देखाइदिनु भएको छ। तसर्थ अबको दिन तपाईँ हामीले आफ्नो देशमा मालिक बन्ने, शासक बन्ने, आफ्नै मुलुकमा चाहिँ यो लुटिएको यो माटो फिर्ता गर्ने यो न्यायको लडाइँ, विचारको लडाइँ तपाईँ हामीले लडेर आउने हाम्रो भावी पुस्ताहरूलाई न्याय दिएर, उनीहरूको उज्जवल भविष्य दिएर तपाईँ हामीले यो मङ्गोल नेसनल अर्गनाइजेसनमा सङ्गठित भएर तपाईँ हामी अबको दिन चाहिँ यसरी जोडेर जानुपर्नेछ। र तपाईँ हामीले अबको दिन डाक्टर गोपाल गुरुङजीलाई तपाईँ हामीले सम्मान गर्नुपर्नेछ। उहाँलाई तपाईँ हामीले मान गर्नुपर्ने हुन्छ। उहाँको नाम तपाईँ हामीले लिइरहनु, सम्झिरहनु पर्ने हुन्छ। तब मात्र तपाईँ हामीले चाहिँ हाम्रो आउने भावी पुस्ताहरूको भविष्य उज्जवल बनाउन सक्छ, हामीले न्याय पाउन सक्छ, आफ्नो मुलुकमा आफै शासक बनेर सम्पूर्ण कुराहरू तपाईँ हामीले गर्न सक्छौँ। तसर्थ तपाईँ हामीले अब डाक्टर गोपाल गुरुङज्यूलाई नबिर्स्यौँ, मङ्गोल नेसनल अर्गनाइजेसनलाई नबिर्स्यौँ, मङ्गोल नेसनल अर्गनाइजेसनको यो कुखुरा चुनाव चिन्ह भालेलाई नबिर्सौँ। अब यसले हिजोको इतिहासदेखि पाइला पाइला लड्दै लड्दै जित्दै जित्दै आएको छ। अब धेरै समय छैन। अहिले भनेको हात्ती छिर्यो पुच्छर अड्किरहेको भने जस्तै मात्र भइरहेको छ। अब त्यो पनि तपाईँहरूले हालिदिएको भोटले अब जित्ने अवस्थामा पुगिसकेको छ। त्यसले गर्दा आउने दिन तपाईँ हाम्रो भविष्य उज्जवल छ। केही समय यो चुनाव, यो परिस्थितिहरू केही समय ढिलाइ अवश्य नै होला। तपाईँ हामीले धैर्य गरेर आफ्नो मुलुक आफ्नो हातमा ल्याउने एउटा महान यो सङ्घर्षमा तपाईँ हामी सबैको हातेमालो हुँदै तपाईँ हामी यो लडाइँमा, यो विचारको लडाइँमा सबै एकै ठाउँमा उभिएर एउटै आवाजका साथ अब यो माटोको मालिक हामी हो भन्ने आवाज सबैले बुलन्द गर्न सकोस् र त्यो यात्रामा तपाईँ हामी सधैँ यसरी नै सहकार्य गरिरहन सकोस् भन्दै तपाईँहरू माझ यो लामो समय, अलिकति समय लामो भए तपाईँहरूले पनि यो मेरो कुरा सुनिदिनु हुनको लागि आफ्नो घरको काम सबै कुरा छोडेर यहाँ धैर्य धारणका साथ तपाईँहरूले सुनिदिनु भयो, बुझिदिने प्रयास गरिदिनु भयो र मैले आशा र विश्वास लिएको छु मैले राखेको कैयौँ कुराहरू तपाईँहरूले बुझ्नुभएको छ होला। र आउने दिन तपाईँहरूले साँच्चीकै मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको यो कुखुरा चुनाव चिन्ह भालेमा भोट हालेर यो मुलुकको शासक बन्ने कुरामा तपाईँहरूले पक्कै प्रयत्न गर्नुहुनेछ भन्ने मैले तपाईँहरूको माझ त्यो विश्वास यहाँ राख्दै आउने दिन